वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
आशाको सन्देश नेपालको प्रस्तुति कार्यक्रम वास्तविकताको पर्खाइमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू, ख्रिस्टीय अभिवादन, जय मसीह। आजको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु यो सुमधुर ख्रिस्टीय वचनबाट।
धन्यवाद प्रभुलाई मेरो प्राण आराधना पवित्र। गाउँ कहिले नगाए झैँ मेरो प्राण आराधना पवित्र। सूर्य उदाउँछ, नयाँ दिन सुरु हुन्छ, यो समय फेरि तिम्रो गीत गाउने। जे बिते पनि, जे अघि आए पनि गाइरहनेछु साँझ जब आउनेछ। धन्य भन प्रभुलाई मेरो प्राण आराधना पवित्र। गाउँ कहिले नगाए झैँ मेरो प्राण आराधना पवित्र। तिमी प्रेममा धनी, रिसाउनमा ढिलो, तिम्रो नाउँमा हृदय दयालु, तिम्रो भलाइको निम्ति गाइरहने। 10,000 कारण हृदयले पाउँदछ। धन्य भन प्रभुलाई मेरो प्राण आराधना पवित्र। गाउँ कहिले नगाए झैँ मेरो प्राण आराधना पवित्र। त्यो दिनमा जब शक्ति घट्छ, अन्त नजिक मेरो समय आउँछ, प्राणले गाउनेछु प्रशंसा सकिँदैन। 10,000 वर्ष अनि सधैँभरिलाई। धन्य भन प्रभुलाई मेरो प्राण आराधना पवित्र। गाउँ कहिले नगाए झैँ मेरो प्राण आराधना पवित्र। आराधना पवित्र।
यो सुमधुर भजनपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम वास्तविकतामा। प्रिय दर्शकवृन्द, तपाईहरू कतिलाई थाहा छ होला, सम्पूर्ण इसाई धर्मावलम्बीहरूको विशेष दिन गुड फ्राइडे, जसलाई हामी असल शुक्रबार पनि भन्छौँ, यस दिनले सम्पूर्ण इसाईहरूको जीवनमा विशेष महत्व राख्दछ अनि यो दिन चाहिँ यसै साता पर्दछ। यसको बारेमा पवित्र धर्मशास्त्र बाइबलले के बताउँछ भन्ने विषयमा आजको वचन केन्द्रित छ अनि यसलाई लिएर आउँदै हुनुहुन्छ डाक्टर सिमोन पाण्डेज्यू।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकताको मुख्य आधार बाइबल धर्मशास्त्र नै हो, जसलाई परमेश्वरको वचन भनिन्छ। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर संसारका सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न र अनन्त जीवन दिन आफ्नै प्राण अर्पण गर्नुभयो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म येशूको मृत्युको बारेमा दिन गइराखेको छु, किनभने आगामी वैशाख 1 गते तदनुसार 14 अप्रेलमा पर्ने शुक्रबारको दिन येशूले सम्पूर्ण मानव जातिको उद्धारको निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको दिन एक महान दिनको रूपमा विश्वभरि नै मनाइँदैछ। यो दिनलाई असल शुक्रबार अर्थात् गुड फ्राइडे भनेर पनि चिनिन्छ। येशूको मृत्युको बारेमा बाइबल धर्मशास्त्रमा धेरै कुराहरू लेखिएका छन्। आजको सन्देशको निम्ति म बाइबलको रोमी भन्ने पुस्तकको 5औं अध्यायको 6 देखि 11 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। किनकि हामी दुर्बल छँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइन्छौँ। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँग मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। येशूको मृत्यु एक महान ऐतिहासिक घटना मात्र नभएर सम्पूर्ण मानव जातिलाई परिवर्तन गर्ने दिनको रूपमा लिइन्छ। उहाँको मृत्यु हजारौं वर्ष अघिदेखि नै परमेश्वरको योजना अनुसार भएको मृत्यु थियो। उहाँको मृत्यु कुनै दुर्घटनामा भएर, आत्महत्या गरेर, अरूबाट हत्या गरिएर वा कुनै बिरामी भएर भएको मृत्यु थिएन, तर उहाँको मृत्यु सम्पूर्ण मानव जातिको पापको प्रायश्चितको निम्ति र मानिसलाई मृत्युबाट जीवनमा परिवर्तन गर्नको निम्ति स्वइच्छाको बलिदान स्वरूप भएको मृत्यु थियो। आजको सन्देशको शीर्षक छ येशूको मृत्यु परिवर्तनको आधार। वास्तवमा येशू परमेश्वरको पुत्र हुँदाहुँदै पनि मानिसको पापको निम्ति किन मर्नुभयो? मानिस पापी भएको कारण उसले जुन दण्ड पाउँछ त्यो अति भयानक छ। त्यो दण्ड भनेको नरकुण्डको दण्ड हो। त्यही दण्डबाट छुटकारा दिनको निम्ति नै येशू मर्नु परेको थियो। त्यही छुटकारालाई मुक्ति वा उद्धार भनिएको छ। बाइबलमा यो स्पष्ट पारिएको छ कि मुक्ति मानिस आफैले कमाउन सक्दैन र कुनै धर्मले पनि दिन सक्दैन। मुक्ति येशूमा मात्रै छ। बाइबलमा यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अरू कुनै नाउँ दिइएको छैन। यसै कारण येशू यस संसारमा मानव रूप धारण गरेर आउनु पर्यो र मर्नु पर्यो। अहिले पढेको बाइबलको खण्डले हामीलाई येशूको मृत्युले मानव जीवनमा के कस्ता परिवर्तन ल्याउँछ भन्ने कुराको सन्देश दिँदछ। यस बारेमा हामीलाई मुख्य तीनवटा सन्देशहरू दिएको छ। पहिलो, मानिसलाई परमेश्वरको प्रेम देखाउन। मानिसको सबभन्दा ठुलो समस्या उसको पाप हो। सुरुको मानिसले पाप गरेको कारण हामी सबैजना पापी भएका छौँ। बाइबलमा लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यसले स्पष्ट पारेको छ कि पाप नगर्ने मानिस कोही छैन। यसै कारण मानिस परमेश्वर कहाँ पुग्न सक्दैन। त्यसको अर्थ यो हो कि पापको कारण मानिस आत्मामा मरेको छ, जुन अनन्त मृत्यु हो। यसकारण मानिसको ठुलो आवश्यकता भनेको जीवन हो, जुन जीवन पाएपछि ऊ कहिले पनि मर्दैन। त्यसलाई अनन्त जीवन भनिन्छ। मानिसप्रति परमेश्वरको मुख्य उद्देश्य यो हो कि उसले अनन्त जीवन पाओस्। त्यसको निम्ति येशूले आफ्नो प्राण अर्पण गर्नुभयो। यसै कारण अहिले पढेको खण्डमा यसरी लेखिएको छ, परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। दोस्रो, मानिसलाई परमेश्वरमा धर्मी ठहराउन। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, यसै कारण उहाँको रगतद्वारा धर्मी ठहरिएको हुनाले। धर्मी ठहरिनु भनेको निर्दोष ठहरिने हो र परमेश्वरको नजरमा ठिक ठहरिने हो। एउटा पापी मानिस कसरी निर्दोष ठहरिन सक्छ? कसरी परमेश्वरको दृष्टिमा ठिक हुन सक्छ? त्यो काम उहाँको मृत्युद्वारा सम्पन्न भएको छ र उहाँको रगतद्वारा भएको छ। येशूको रगत अरू पशु प्राणीहरूको रगतभन्दा फरक छ। येशूको रगतमा मानिसलाई उद्धार गर्ने शक्ति छ, सबै पापबाट शुद्ध पार्ने शक्ति छ, उसलाई धर्मी ठहराउने शक्ति छ। येशूको मृत्युको उद्देश्य एउटा पापी मानिसलाई धर्मी ठहराउनु हो। येशूले आजभन्दा 2000 वर्ष अघि जुन रगत बगाउनुभयो, आज पनि त्यो रगत त्यति नै शक्तिशाली छ। तर अब धर्मी ठहरिनको निम्ति मानिसले येशूमाथि विश्वास गर्नुपर्छ। यहाँ यसरी लेखिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर। बाइबलले हामीलाई यो स्पष्ट पारेको छ, हामी आफै धर्मी बन्न सक्दैनौँ। हामी कुनै धर्म मानेर त्यसको धर्मावलम्बी बन्न त सक्छौँ, तर धर्मी बन्न सक्दैनौँ। येशूमा भएको हाम्रो विश्वासद्वारा मात्रै हामी परमेश्वरमा धर्मी बन्न सक्छौँ। हामीलाई धर्मी ठहराउन परमेश्वरले सबै काम गरिसक्नुभयो। येशूको मृत्युद्वारा त्यो काम सम्पन्न भएको छ। तर तपाईँ र मैले येशूमाथि विश्वास गर्नुपर्छ। तेस्रो, मानिसलाई परमेश्वरसँग मिलापमा ल्याउन। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, किनकि हामी शत्रु सधैँ उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यसले हामीलाई के स्पष्ट पारेको छ भने पापको कारण मानिस र परमेश्वरको बीचको सम्बन्ध टुटेको छ। परमेश्वरको दृष्टिमा जे कुरा खराब छ त्यही कुरा मानिसले गर्दै आएको छ। खुसीको कुरा यो हो कि येशूको मृत्युद्वारा सम्पूर्ण मानव जातिलाई परमेश्वरसँग मिलाप गराउने काम पूरा भएको छ। परमेश्वर र मानिसको बीचमा भएको पापको पर्दा हटाइएको छ। अब कुनै पनि मानिस येशूद्वारा परमेश्वरको राज्यमा प्रवेश गर्दछ, परमेश्वरको सन्तान बन्दछ र परमेश्वरलाई पिता भनेर प्रार्थना गर्न सक्दछ। परमेश्वरसँग उसको मिलाप भएको कारण उसले यो मिलापको सन्देश अरूलाई पनि दिन सक्छ। परमेश्वरसँग मिलापको सन्देश तपाईको लागि पनि छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि कोही दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, आजको प्रवचनमा हामीले येशू ख्रीष्टको मृत्यु किन र कसरी भयो भन्ने बारेमा सुन्यौं। येशू ख्रीष्टको लागि मानव भएर क्रुसको मृत्यु सामना गर्नु त्यति सजिलो थिएन। तरै पनि हामी सम्पूर्ण मानवलाई परमेश्वरको प्रेम देखाउन, मानिस जातिलाई धर्मी ठहराउन र उहाँमा पुनः मिलाप गराउन येशू ख्रीष्टले आफ्नो शरीर बलिदान स्वरूप अर्पण गर्नुभयो। जसले उहाँको त्यो बलिदान मेरो लागि हो भनेर स्वीकार गर्दछ, त्यस मानिसले मुक्ति पाउँछ भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। हाम्रो प्रार्थना यो छ कि यो असल शुक्रबारले तपाईहरूको जीवनमा असल परिवर्तन ल्याउन सकोस्।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती सुसमाचार 4 अध्यायको 4 पद।
जसरी शरीरलाई स्वस्थ राख्न दैनिक भोजनको आवश्यकता पर्दछ, त्यसरी नै प्राण, आत्मा र हृदय शुद्धताको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ। तपाईको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 5590147 र 5591865।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, दलदले पापमा डुबेको बेला। मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने। मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने मेरो प्रभु येशू, मेरो प्रभु येशू। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, दलदले पापमा डुबेको बेला, मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने। मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
प्रिय दर्शकवृन्द, कार्यक्रम वास्तविकताबाट आजको लागि बिदा माग्ने बेला भइसकेको छ। आजको यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन नभुल्नुहोला।
प्रतिक्रियाको लागि हाम्रो ठेगाना:
आशाको सन्देश नेपाल, टेलिभिजन कार्यक्रम वास्तविकता, the Reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messageofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता कार्यक्रमको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने बाचा सहित म आशा लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईहरूको यो साता असल रहोस्। जय मसीह। नमस्ते।
यो वास्तविकता